रामचन्द्र तिवारीज्यूलाई पनि म मञ्चमा आसीन गर्नको लागि म हार्दिक आमन्त्रण गर्न चाहन्छु।
एमाले, काङ्ग्रेस, माओवादी यो धर्मनिरपेक्षवादी पार्टीका नेताहरूलाई चाहिँ पण्डितहरू साँच्चीकै वैदिक सनातनीका अनुयायी हो भने मण्डपमा ल्याएर सम्मान गरेर उनीहरूकै चर्चा गरेर उनीहरूकै चाहिँ भोट बटुली दिएर गर्ने काम चाहिँ नगर्नु।
यसै गरी चितवनबाट अत्यन्तै सहयोग गरेका कार्यक्रम सम्पन्न गर्नको लागि अगुवातर्फ गर्नुभएका आदरणीय व्यक्तित्व कमलान भुटानीज्यू, कृपया उहाँलाई पनि म आसन ग्रहणका लागि म हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी चितवनबाटै यस 1,108 रुपियाँ दान प्रदान गर्नुभएको छ, सम्मानको लागि पाल्नुहोला।
नेपाली जनताको सुरक्षा गर्छन् भन्ने सपनामा पनि नचिताउनुहोस्।
त्यसै गरी लक्ष्मी माध्यमिक विद्यालय जगत चितवनबाट 17,108 रुपियाँ दान प्रदान गर्नुभएको छ, सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला।
गणतन्त्रभित्र चाहिँ राजतन्त्र आयो भने, राजतन्त्र भइरहेको भए नेपालले केही रोल प्ले पनि गर्न सक्थ्यो होइन, द्वन्द्व सामेल गर्नको लागि भने नेपालको सिमाना नियन्त्रण गरेर त्यो द्वन्द्वग्रस्त क्षेत्रका पीडितहरूलाई छिर्न नदिन पनि सक्थ्यो।
त्यसै गरी दानखोराईबाट टिकाराम केसीज्यूबाट 25,555 रुपियाँ दान प्रदान गर्नुभएको छ, सम्मानको लागि पाल्नुहोला। उपकुमानपुर थाहाबाट हरिगोपाल श्रेष्ठज्यूबाट यस महान अभियानमा त्यसै गरी ललितपुर जिल्लाबाट बहादुर श्रेष्ठज्यूबाट यस महान अभियानमा 16,110 रुपियाँ दान प्रदान गर्नु।
त्यो चाहिँ अब हामीले यही व्यवस्थाभित्र चाहिँ सपना नदेखे। पण्डित नारायण पोखरेलको सम्मान स्वरूप हेलिकप्टरको मालिकवालाले नै गरिदिन्छु भनेको बुझिएको होइन। हिन्दू राष्ट्रलाई मेटाउन सकिन्न कि भन्ने अहिलेका वर्तमान शासकहरूलाई भएको अवस्थाले हत्या पनि गरे होइन।
समादरणीय वरिष्ठ महानुभावहरू, सङ्घका बहुमुखी क्याम्पस।
उहाँ रहिरहनु भएको थियो भने सम्भवतः नेपालबाट हिन्दू राष्ट्र जाने पनि थिएन। धन्यवाद सबैमा नमस्कार।
उहाँ त हाम्रो कार्यक्रमको सबभन्दा नियमले हुनुहुन्छ र
आज हामी पण्डित नारायण पोखरेलको सम्झनामा दिनबन्धु पोखरेलज्यूले चाहिँ काठमाडौँको यो के भन्छ यो ठाउँलाई
सबैजनाले एकचोटि फेरि फेरि रोकिनुपर्ने स्थिति आएको थियो। दाइ, नेपाली कङ्ग्रेसका युवा
नागार्जुन।
नागार्जुन होइन, यहाँ बद्रीनारायण धाम बनाउनु भएको रहेछ।
नेता, अत्यन्तै दानवीर, अत्यन्तै सहयोगी उद्यमी, हाम्रो राजदाईलाई धेरै धेरै स्वागत छ।
यसमा चाहिँ यो ठाउँको परिवेश अनि नेपालको लागि पनि एउटा बद्रीनारायण धाम नेपालीको लागि पनि बन्नु भावी धार्मिक पर्यटनको लागि होइन।
राजेन्द्र तिवारी दाई, उहाँलाई धेरै धेरै स्वागत छ। र सबैजना मिलेर यो दिव्य कार्यक्रमलाई सम्पन्न गरौँ।
र सबैभन्दा पण्डित नारायण पोखरेल जो हुनुहुन्थ्यो उहाँ चाहिँ एउटा वैदिक
फेरि दर्शकको पालो आइहाल्यो।
मलाई अत्यन्तै खुसी लाग्यो, हामी सँगै एकै ठाउँका अत्यन्तै आदरणीय जिल्लाबाट हाम्रो
सनातनी शास्त्रको शास्त्रार्थमा विश्वकै सर्वोत्कृष्ट व्यक्ति, नेपाल सरकारले राजाहरूले उपाधि पनि दिनुभएको थियो भजन शिरोमणि भनेर।
राजेन्द्र प्रसाद तिवारी यति सहयोग गर्नुभयो उहाँले पर्वत जिल्लामा। उहाँ सङ्घीय सांसदको उम्मेदवार हुनुहुन्थ्यो।
उहाँले चाहिँ एउटा यो पुराण प्रवचन क्षेत्रमा एउटा नयाँ आयाम नै ल्याउनु भयो, नयाँ अभियान नै छेड्नु भयो होइन।
यसै गरी अत्यन्तै राजनीतिज्ञ, समाजसेवी, बुद्धिजीवी, विशेष गरी काठमाडौँमा रहेर पर्वत जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने अथवा पर्वत जिल्लावासी मात्र नभएर समस्त देशवासीलाई पर्वत विराटकै महत्त्व बुझ्ने अत्यन्तै कमल हृदयका, अत्यन्तै सहयोग मधुर वाणीका धनी राजेन्द्र प्रसाद तिवारीज्यूलाई म विशेष आभार व्यक्त गर्दै उहाँलाई हार्दिक धन्यवाद दिँदै आसन ग्रहणसँगै अब तल्लो मञ्च भएर हामी सम्पूर्ण कार्यक्रम तल्लो मञ्चबाट।
त्योभन्दा अगाडिसम्म उहाँको शैली आउनुभन्दा अगाडिसम्म मान्छेले लगभग पुराणमा उपस्थित हुनु नै नहुने अवस्था थियो, अल्छी मान्ने अवस्था थियो भने उहाँले जुन पुराण भन्दा भन्दै त्यो कथा वाचनहरूभित्र भजन कीर्तन मिसाउने, विभिन्न नाटकीय शैलीले देखाउने, प्रस्तुत गरेर देखाउने, प्र्याक्टिकल्ली देखाउने कुरा गर्नुभयो नि, त्यसले उहाँले नयाँ आयाम ल्याउनु भयो र उहाँको शैलीले विभिन्न धार्मिक सांस्कृतिक जगतहरूलाई जोड्ने एकअर्कामा र एउटा हिन्दू राष्ट्रको चाहिँ हिन्दू राष्ट्रलाई मेटाउन सकिन्न कि भन्ने अहिलेका वर्तमान शासकहरूलाई भएको अवस्थाले हत्या पनि गरे होइन।
समादरणीय वरिष्ठ महानुभावहरू, सङ्घका बहुमुखी क्याम्पस सङ्घ क्याम्पसका पूर्व सभापति शुभराम बस्नेतज्यू,
उहाँ रहिरहनु भएको थियो भने सम्भवतः नेपालबाट हिन्दू राष्ट्र जाने पनि थिएन, जान दिनु पनि हुने थिएन र अन्तिम घडीमा उहाँको हत्या गर्नु त उहाँको नाममा यति स्थापना हुनु भनेको हामी सबै नेपालीका लागि गौरवको कुरा हो।
नेपाली काङ्ग्रेसका युवा नेता हुनुहुन्छ आदरणीय व्यक्तित्व शुभराम बस्नेतज्यू, कृपया आउनुहुन्छ मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
हामीले उहाँको सम्मान गर्नुपर्छ र उहाँको शैलीले अहिले वर्तमान परिप्रेक्ष्यमा चाहिँ सारा महिला दिदीबहिनीहरूदेखि लिएर पुरुषहरू नै पण्डितहरूले जुन नयाँ तरिकाले आफ्नो गरिखाने बाटो अपनाउनु भएको छ, भएकोलाई स्थापित गर्न सक्नु भएको छ नि, यसमा उहाँहरू सबैले ससम्मान यो ठाउँलाई अगाडि बढाउन सहयोग गर्नुपर्छ। र मलाई पण्डित जगतलाई एउटा के भन्न मन लाग्छ भने यस्ता धार्मिक कार्यहरूमा जसले नेपालको एउटा भइरहेको वैदिक सनातन हिन्दू राष्ट्रको नाम मेटाएर गए नि, एमाले, काङ्ग्रेस, माओवादी यो धर्मनिरपेक्षवादी पार्टीका नेताहरूलाई चाहिँ पण्डितहरू साँच्चीकै वैदिक सनातनीका अनुयायी हो भने मण्डपमा ल्याएर सम्मान गरेर उनीहरूकै चर्चा गरेर उनीहरूकै चाहिँ भोट बटुली दिएर गर्ने काम चाहिँ नगर्नु।
यसै गरी पर्वत जिल्लाबाटै विश्व युवा समाज सिनियर हृदय मित्र रामचन्द्र तिवारीज्यूलाई पनि म मञ्चमा आसीन गर्नको लागि म हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी चितवनबाट अत्यन्तै सहयोग गरेका कार्यक्रम सम्पन्न गर्नको लागि अगुवातर्फ गर्नुभएका आदरणीय व्यक्तित्व कमलान भुटानीज्यू, कृपया उहाँलाई पनि म आसन ग्रहणका लागि म हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी चितवनबाटै यस यज्ञलाई विधिवत रूपमा सम्पन्न गर्नको
तर
यिनीहरूलाई चाहिँ दण्ड दिने,
लागि आउनुभएका आदरणीय व्यक्तित्व विश्व सापकोटाजीलाई पनि म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
अहिले हेर्ने हो भने हरेक ठाउँमा महायज्ञ भएको ठाउँमा चाहिँ नेताहरूको चाहिँ एकदमै व्याख्या गरिएको जुन तपाईँले भन्नुभयो नि त्यो चाहिँ गर्नु हुँदैन भनेर म्याक्सिमम् अहिले त्यस्तै पाइन्छ नि।
लुम्बिनी जानकारी अब केही मिनटमा नै हेलिकप्टर आएर यो बद्रीनारायण धामलाई
धर्मनिरपेक्षवादी नेताहरूलाई पुराणको मण्डपमा ल्याएर उनीहरूको चर्चा गरिदिने, बखान गरिदिने काम पण्डितहरूले गर्नु भनेको पैसामुखी भएको हो होइन, आम्दानीमुखी र पैसा मात्रै सबै कुरा हो भन्नेमा गएको हो।
एनआरएन रसियाका अध्यक्ष हुनुहुन्छ आदरणीय व्यक्तित्व, उहाँलाई पनि म मञ्चमा आसीन ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
त्यही भएर धर्मनिरपेक्षवादीहरूलाई त उहाँहरूले दण्ड दिने अभियान चलाउनुपर्छ नि, त्यो चाहिँ भन्छु म।
पुष्पमणि भुटेलज्यू, बाजा नेतृत्व जोरदार तालीले सम्मान गरौँ।
जोसुकैले होस्, एउटा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री स्तरका व्यक्ति, पार्टीका नेता ल्याउन पाए उनीहरू मभन्दा ठुला हुन् भनेर पण्डितहरूले भनिदिन्छ भने हाम्रो वैदिक सनातनी सभ्यता कसरी बच्छ?
सम्माननीय महानुभावहरू, यसै गरी धार्मिक बुद्धिजीवीबाट पाण्डेज्यूबाट 17,500 प्रदान गर्नुभएको छ, सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला।
कि उनीहरूले पनि हाम्रो वैदिक सनातनी सभ्यतालाई चाहिँ सम्मान, हाम्रो हिन्दू राष्ट्र हुनुपर्छ विश्वमा एउटा मात्र देश भनेर बोलिदिएका भए, त्यो तरिकाले संविधानमा लेखिदिएका भए होइन, हामीले उनीहरूलाई सम्मान गर्न मिल्थ्यो।
सम्माननीय वरिष्ठ महानुभावहरू, हामीले अघि 6 बजीसम्म कार्यक्रम चलाउने निर्णय गरेका थियौँ, तर आज हाम्रो बद्रीनारायण धामको जुन मन्दिरको प्राण प्रतिष्ठा सँगसँगै आज पुष्प अभिषेक र चाहिँ अब केही मिनटमा हेलिकप्टर यहाँ आउँदैछ।
कुनै पनि पण्डितले धर्मनिरपेक्षवादी पार्टीका नेताहरूलाई चाहे राष्ट्रपति होस् ल्याउँछन् भने त्यो चाहिँ एकदमै मेरो चाहिँ तर्फबाट र आम नेपालीको तर्फबाट चित्त दुख्ने नै काम हुन्छ भन्छु म। र यो बद्रीनारायण मन्दिरको मुख्य मन्दिर चाहिँ अझ धर्मनिरपेक्षवादी रामचन्द्र पौडेलबाट उद्घाटन गरेको रहेछ।
त्यसैले पनि हामी कार्यक्रमलाई अलिकति छिटो गर्न कृपा गऱ्यौँ। क्षमा चाहन्छौँ, हाम्रा धेरै विशिष्ट अतिथिहरूलाई हामी स्थान दिन सकेनौँ।
यसमा चाहिँ मलाई चित्त दुख्यो। धार्मिक क्षेत्रका पनि त कति ठुला ठुला व्यक्ति हुन्छन्, डाक्टर जगमान गुरुङहरू जस्ता पात्रहरूलाई ल्याएर गरेको भए पनि हुन्थेन र साँच्ची आत्माबाट गरेको भए होइन।
हाम्रो राजेन्द्र दाई अत्यन्तै आदरणीय हुनुहुन्छ, उहाँका तर्फबाट म हेलिकप्टर हाम्रा विशिष्ट शब्दहरू पनि हामी यहाँबाट राख्नेछौँ र समय तल्लो
पार्टी नेताको चाहिँ धर्मनिरपेक्षवादी पार्टी नेताको चाहिँ कसैले बढुवा गरेको छ भने त्यस्तो चाहिँ पण्डितलाई म पण्डित यही चाहिँ भन्दिनँ क्या म फेरि।
मञ्चबाट हामी उहाँका सम्पन्न गर्नेछौँ। भन्दै तर्फबाट
अहिले भारत र पाकिस्तानको युद्ध भइरहेको छ नि त, यो पनि धर्मकै विषयलाई लिएर छ होइन।
ए हजुर,
यसले गर्दा नेपाललाई चाहिँ कतिको प्रभाव पार्छ? अब नेपालमा पनि हिन्दू राष्ट्रको लागि त आन्दोलन पनि गरिरहेका व्यक्तिहरू पनि हुनुहुन्छ तपाईँहरू होइन, यो जनयुद्धले चाहिँ अहिलेको युद्धले चाहिँ कस्तो प्रभाव पार्छ?
धार्मिक युद्धले मलाई लाग्छ इन्डियालाई चाहिँ धेरै असर गर्छ होइन। तर इन्डियाले पनि एउटा के कुरा यहाँबाट पाठ सिक्नुपर्छ भने नि, हाम्रो नेपालमा धर्मनिरपेक्षता लादिदिएर विश्वको एउटा राष्ट्रको नाम मेटाउन जुन उनीहरूले षड्यन्त्र रचे नि, त्यो डाहाको परिणाम भारतले भोग्नुपर्छ। हेर्नुहोस् है, उनीहरूले नै पटक पटक सुषमा स्वराजको प्रवचन त देखिएको छ नि, विद्या भण्डारीलाई भेट्यौँ, बाबुराम भट्टराईलाई भेट्यौँ, प्रचण्डलाई भेट्यौँ, केपीहरूलाई भेट्यौँ, अनि पनि संविधानको मस्यौदामा किन इन्डियामा त बस्नै सक्दैनन् होइन। त्यो भएको कारणले नेपाल खुल्ला एउटा डस्टबिन जस्तो क्षेत्र हो अहिले विश्वका लागि। त्यो शरणार्थीहरू भागेर आउनको लागि चाहिँ डस्टबिनै हो क्या नेपाल अहिले। अब यहाँ कसले हेर्छ र, कसले रेखदेख गर्छ र, कसले सिमानामा नियन्त्रण गरेछ र? त्यो कारणले पाकिस्तानीहरू र भारतका पनि युद्धग्रस्त क्षेत्रका जनताहरू खुलेआम नेपालमा आएर चाहिँ अब फेरि नेपाललाई थप द्वन्द्वमा लम्काउने, नेपालबाट चाहिँ त्यो भारत र पाकिस्तानकोमा भइरहेको युद्धलाई कुनै पनि गतिविधि गराएर अगाडि बढाउने त्यस्ता काम गरेर भारतले के नेपाललाई थप चपेटामा पार्न सक्छन्। तर नेपालका नेताले त्यहाँ केही रोल खेल्लान्, रोल प्ले गर्लान्, हाम्रो केही सुनाइ होला, भारतलाई यिनले केही गर्लान्, यस्तो ज्ञान बुद्धिको कुरा देलान्, कुनै सम्झौता गराउलान् भन्ने कुरा चाहिँ न भारतले नेपालका राष्ट्रपति प्रधानमन्त्रीलाई माको गन्छ न केही गन्छ, त्यो क्षेत्रबाट केही पनि हुँदैन। नेपाल सिद्ध्याइसकेकै मुलुक हो। त्यही भएर त्यही अब शरणार्थीहरू पस्ने र नेपालमा जनसङ्ख्या वृद्धि हुने, मुस्लिमहरूको सङ्ख्या बढी भएर यहाँ पनि कुनै दिन हिन्दू मुस्लिमको आतङ्क शक्ति राष्ट्रहरूले गराउने र नेपाललाई झन् कमजोर पार्ने त अवश्य हुन्छ।
नेपालमा पनि अब धर्मको विषयलाई लिएर युद्ध हुने सम्भावना छ उसो भए?
होइन, यो चाहिँ भारतलाई मात्रै भयो भन्न सकिँदैन हामीले, किनभने भारत त शक्तिशाली छ, उसले कब्जा गर्छ नै, नियन्त्रण गर्छ नै होइन। यो दुवै देशबाट भागेका व्यक्तिहरू चाहिँ नेपाल प्रवेश गर्ने र भविष्यमा उनीहरूले पनि त्यही गतिविधि गरेर नेपालीलाई पीडा दिने काम चाहिँ अवश्य नै गर्छन्। किन नेपालले नियन्त्रणै गर्दैन, वास्तै गर्दैन। यिनीहरूले त कसरी सम्पत्ति खुम्ल्याउँ, विदेशमा छोराछोरीको नाममा राखौँ र चुनाव बेला भोट किनौँ भन्ने बाहेक छैन। र ती शरणार्थी ल्याएर यता बस्न दिने शर्तमा अलिकति पैसा आयो भने पैसा लिएर यिनीहरूले शरणार्थी छिराउँछन्, भविष्यमा हामीसँग काटमार गराउँछन्। तर नेपालका नेतृत्वकर्ताले नेपाली जनताको सुरक्षा गर्छन् भन्ने सपनामा पनि नचिताउनुहोस्। गणतन्त्रभित्र चाहिँ राजतन्त्र आयो भने, राजतन्त्र भइरहेको भए नेपालले केही रोल प्ले पनि गर्न सक्थ्यो होइन, द्वन्द्व सामेल गर्नको लागि भने नेपालको सिमाना नियन्त्रण गरेर ती द्वन्द्वग्रस्त क्षेत्रका पीडितहरूलाई छिर्न नदिने पनि सक्थ्यो। त्यो चाहिँ अब हामीले यही व्यवस्थाभित्र चाहिँ सपना नदेखे। पण्डित नारायण पोखरेलको सम्मान स्वरूप हेलिकप्टरको मालिकवालाले नै गरिदिन्छु भनेको बुझिएको होइन, निःशुल्क गरिदिएको एउटा। र अब हेलिकप्टरबाट पुष्पवृष्टि गर्न सक्दा चाहिँ दायाँ बायाँबाट व्यक्तिले गरेको भन्दा सिधा माथि गजुरमा पर्ने विभिन्न दृष्टिकोणले राम्रै मानिएला, चर्चा ठुलो होला होइन, यसको विज्ञापन ठुलो होला। त्यसलाई अब कसैले सहयोग स्वरूप गरिदिएकोमा नराम्रो नभनौँ, सक्दाहरूले पनि गराउँदा हुन्छ, खर्च गरेर भन्दा पनि सम्मान स्वरूप गरिदिएको भन्नुभएको छ होइन। त्यसलाई अहिलेलाई हामीले राम्रै भनौँ, त्यही पर्खेर हेर्न पनि बसेका छौँ होइन, हामीलाई पनि रमाइलो थपेको छ। तर समग्रमा म के भन्छु भने जहाँसुकै पनि पण्डितहरूले पुराण लगाउँदा धर्मनिरपेक्षवादी पार्टीका नेताहरूको चाहिँ विज्ञापन गरिदिने काम चाहिँ बिल्कुलै नगरिदिनुहोस्। यो गर्नु भने हामीले पनि पण्डितहरूसँग द्वन्द्व गर्नुपर्ने अवस्था आउँछ, किन उहाँहरूले यो काम गरिन्जेलसम्म यहीँ आएर पनि उनीहरूले नै चर्चा कमाउन पाउँछन् भने पण्डित के यो दलका नेताहरू कहिल्यै सुध्रिँदैनन् के। उनीहरूले धर्मनिरपेक्षता हामीमाथि लादेर पनि पण्डितले नै उहाँहरूलाई सम्मान दिइरहनुहुन्छ भने यिनीहरूले कहिल्यै पनि नेपालको र वैदिक सनातनी सभ्यताको अस्तित्व र महत्त्व बुझ्दै बुझ्दैनन्। हामी नै ठुला रहेछौँ, उनीहरू यिनीहरूमा घमण्ड जाग्छ र जहाँ स्टेज पाउँछन् त्यहाँ चाहिँ दौडिहाल्छन्। फेरि हामी धर्मनिरपेक्षवादी हौँ, त्यहाँ जान हामीलाई सुहाउँदैन, उनीहरूलाई लाज शरम छैन होइन, मुन्टिहाल्छन् गएर त्यो मण्डपमा गएर माला लगाइहाल्छन्, उनीहरूले नाम कमाइहाल्छन् के। त्यो लाचारपन चाहिँ धर्मनिरपेक्षवादी नेताहरू, चाहे केपी ओली, चाहे विद्या भण्डारी, चाहे शेरबहादुर देउवा, चाहे प्रचण्ड, चाहे रेणु दाहाल, यी सबैमा पण्डितहरूको मण्डपमा गएर चर्चा कमाउन चाहिँ उनीहरू लालायित नै छन्, फेरि लोभी नै देखिन्छन् के।
उनीहरूले आफ्नो अस्तित्व बिर्सेर लाज पचाएरै आउँछन्।
भनेपछि अब कुनै पनि यो महान कार्यमा हैन, धार्मिक कार्यमा चाहिँ नेताहरूको चाहिँ प्रवेश निषेध गरियोस् भनेर चाहिँ।
निमन्त्रणा र ससम्मान सम्मान चाहिँ धर्मनिरपेक्षता लादेको र हिन्दू राष्ट्र मासेकोले पनि साँच्चै पण्डित हो भने कसैले गर्नु हुँदैन र उनीहरू आसक्त भएर आयो भने पनि सम्मान त्यसरी दिनु हुँदैन कि उनीहरूलाई यो प्रति लोभ छ भने र यो केही हो भन्ने लागेको छ भने हिन्दू राष्ट्र लेखाउन् न त, अनि आउन् न, अनि सम्मान गरिन्छ नि त। जसले फाल्यो त्यसलाई सम्मान चाहिँ बिल्कुल गर्नु हुँदैन। हेर्नुहोस्, ती लोभिएर आएका हुन्, तर पण्डितले तिनलाई इन्कार गर्न सक्नुपर्छ क्या, धार्मिक व्यक्तिहरू ल्याउन सक्नुपर्छ क्या।
हस्, धन्यवाद। हस्।